नमस्ते, म डाक्टर नमराज पाण्डे। पाइल्स रोगमा तक्र कल्पना अथवा महीको प्रयोगले कसरी फाइदा पुर्याउँछ त्यस विषयमा यो भिडियो हेर्नुहोला। यस भिडियोमा मैले कुरा गर्छु है त। र पाइल्स रोग भन्ने बित्तिकै मन्दाग्निजन्य रोग हो। यो भनेको तपाईँको डाइजेस्टिभ पावर विक भयो, तपाईँलाई पेट सम्बन्धी विभिन्न समस्याहरू छन्, अतिसारजन्य रोगहरू, पटक पटक दिशा लागिरहने, पटक पटक दिशा गइरहनु पर्ने समस्या छ, पेट ढुस्स हुने, पेट पोल्ने, पेट दुख्ने समस्या छ हैन, अजीर्णको समस्या छ। अजीर्ण भन्नाले के? अजीर्ण भन्नाले चाहिँ विभिन्न प्रकारका अजीर्णहरू हुन्छन्, त्यसमध्येमा चाहिँ तिर्खा लागिरहने हैन, हाइपर एसिडिटीको समस्या, धुवाँ जस्तो चाहिँ डकार आइरहने हैन, अपान वायु चाहिँ धेरै गइरहने अथवा चाहिँ तपाईँको दिशा सफा भएर नहुने हैन, शरीर भारी हुने, आँखाको मुनि चाहिँ सुन्निने हैन, जस्तो खायो त्यस्तै खालको चाहिँ डकार आउने हैन, मुख्य गरी चाहिँ शरीरमा चाहिँ पोल्ने, दाह हुने जस्ता समस्याहरू के हुन्छन्, यस्ता विभिन्न लक्षणहरू अजीर्णको कारणले गर्दा हुन्छन्। र यिनै कारणहरू बढ्दै जाँदा भोलि चाहिँ तपाईँलाई फेरि पाइल्सको समस्या आउँछ। भनेपछि पाइल्स रोगलाई त्यसो कारणले महत्त्वपूर्ण स्थान दिइएको छ। यस रोगलाई चाहिँ चिकित्सा गर्ने विभिन्न उपायहरूको बारेमा वर्णन गरिएको छ। त्यसै मध्येमा तक्र कल्पना एउटा महत्त्वपूर्ण छ र यसले चाहिँ के गर्छ, तपाईँको मन्दाग्निको समस्यालाई चाहिँ हटाएर पाइल्स रोगबाट तपाईँलाई हट्नलाई सहयोग पुर्याउँछ। यो कल्पनाको, यो कल्पको प्रयोग गर्नु अगाडि तपाईँलाई चिकित्सकीय सल्लाह आवश्यक हुनसक्छ। त्यसको लागि तपाईँले आफ्नो नजिकको चिकित्सकलाई परामर्श पनि गर्नुहोला। आउनुहोस् तक्र कल्पनाको बारेमा कुरा गरौँ। तक्र भनेको मही हो। मही चाहिँ तपाईँको कस्तो हुनु पर्यो भने प्राचीन समयमा अथवा चाहिँ पहिलादेखि नै हामीले जसरी गाउँघरमा मही बनाएको यो प्रक्रियाबाट बनेको मही हुनु पर्यो। दहीलाई चाहिँ घ्याल्ले गुल्ले गरेर घोलेको दही महीले, त्यस्तो खालको महीले हुँदैन है त। र त्यो मही चाहिँ के हो भन्दाखेरि अर्श अथवा पाइल्स रोगीलाई चाहिँ महीले चाहिँ के गर्नु पर्यो, तर्पण गर्नुपर्छ। अब यो मही हुन्छ तिनवटा प्रकारको र त्यो चाहिँ भनेको के, एउटा चाहिँ रुक्ष हुन्छ। रुक्ष भन्नाले ड्राई, त्यसबाट सबै चिल्लो निकालेर जुन मही बनेको हुन्छ त्यो मही हो रुक्ष मही भनेर भनिन्छ त्यसलाई। त्यस्तै गरेर अर्को हुन्छ आधा चिल्लो निकालेको, भनेको घिउ चाहिँ कम्प्लिट रूपमा त्यसबाट नौनी ननिकालेर आधा रूपमा आधा चाहिँ नौनी त्यसमा राखिएको, त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ आधा चिल्लो निकालेको मही भयो। अर्को चाहिँ हुन्छ चिल्लो चाहिँ ननिकालेको, जुन नौनी हो, नौनी चाहिँ कति पनि ननिकालिकन चाहिँ बनाएको जुन मही हुन्छ त्यसलाई चाहिँ के भन्छ, चिल्लो कति पनि। यो यसरी चाहिँ तिनवटा प्रकारको मही हुन्छ। अब यो तिनवटा प्रकारको मही चाहिँ तपाईँको चाहिँ अग्निबल, रोगीको अग्निबल, रोगको अवस्था र रोग बढ्ने समय र औषधिको सेवनको योग्य काल हेरेर यी तिनवटा मध्ये कुन मही प्रयोग गर्ने भन्ने चिकित्सकले निर्धारण गर्नुहुन्छ। अब त्यो मही चाहिँ तपाईँले घरमै बनाउन पनि सकिन्छ र यसलाई खाने तरिका चाहिँ के हो भने अर्श रोगी, विशेष गरी पाइल्सको रोगीलाई चाहिँ 7 दिन, 10 दिन, 15 दिन अथवा 1 महिनासम्म चाहिँ हामीले यसको सेवन गराउनुपर्छ। अब यो सेवन गर्दाखेरि के के उपायहरू, के के चाहिँ कुराहरू अवलम्बन गर्नुपर्छ त भन्दाखेरि पहिलो काम हुन्छ तपाईँलाई जस्तो बिहान उठेपछि तपाईँलाई भोक लाग्छ, भोक लागेपछि तपाईँले भातको सट्टामा के खानुपर्छ, मही नै खाने हो। अगाउन्जेल चाहिँ तपाईँले के गर्नुहुन्छ, मही खानुहुन्छ। अगाउन्जेल मही खाइसकेपछि दिउँसो अलिअलि भोक लाग्न थालेपछि तपाईँले त्यसमा लाभा चाहिँ महीमा घोलेर मजासँग त्यो लाभा र मही चाहिँ अगाउन्जेल खानु पर्यो। त्यो अगाउन्जेल खानेपछि जब साँझ पर्छ, साँझको फेरि खाना खाने बेला हुन्छ, त्यति बेला फेरि तपाईँले के गर्नु पर्यो, घिउ र भात मजासँग स्निग्धयुक्त चिल्लोयुक्त चाहिँ खानेकुरा भात हैन खानु पर्यो। अब यसरी यो खाइसकेपछि के हुन्छ, दैनिक यसरी नै चल्छ। यसरी चाहिँ तपाईँले चाहिँ सेवन गरिसकेपछि यसबाट ठिक भएको, यसबाट निको भएको पाइल्स रोग चाहिँ दोहोरिने सम्भावना एकदमै न्यून हुन्छ अथवा त्यो हुँदैन। यसरी चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यसको चिकित्सा मही तक्र कल्पनाको प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ पाइल्सको रोगको चाहिँ अवस्था पनि हेरेर हुन्छ। त्यसैले मैले भनिहालेँ तपाईँले आफ्नो नजिकको चिकित्सकसँग चाहिँ परामर्श गरेर यसरी चाहिँ तक्र कल्पनाको प्रयोग गर्नुभयो भने तपाईँले चाहिँ पाइल्स रोगबाट जुन बारम्बार भइरहने जुन तकलिफ हो, जुन दुःख हो, तपाईँलाई हुने दुःख पीडा हो, त्यसबाट चाहिँ तपाईँ मुक्त हुन सक्नुहुन्छ। धन्यवाद।